कसमले यहाँ हाम्रो पछाडि ड्रागन खेतीतिर हामी यसो अनुगमन गर्न जान लागेको छौँ दाजुभाइ, बुलेट बाइकमा बसेर
हामी चाहिँ यो धनुषा धाम वडा नम्बर 9 धारापानीबाट चाहिँ यो नम्बर 9मा चाहिँ वडा नम्बर 9मा रहेको ड्रागन खेती र थाकलघारी, यहाँदेखि थाकलघारीको बाटो कस्तो छ, के छ, कस्तो सुन्दरता छ तपाईँहरूलाई हामी देखाउनेछौँ।
हामी देखाउनेछौँ।
ल, अब हामी यो तल फिल्डको बाटो झर्दैछौँ। यो बुद्ध पाठशाला धारापानी भन्ने छ। हाम्रो धारापानी अरू केहीमा नभए पनि
हजुर
स्कुलहरू चाहिँ हाम्रो छ नि, यो उत्कृष्ट रहेको छ यहाँको स्कुलहरू।
हजुर।
त्यो चाहिँ तलतिरबाट पनि मधेसबाट पनि यहाँको विद्यार्थीहरू चाहिँ यहाँ पढ्न आउँछ। त्यो सुपर सेन्सको होस्टेल हो, त्यहाँ हेर्नु त्यो यो भवन सुपर सेन्स स्कुलको त्यो होस्टेल हो।
ए हजुर
यो एकदम चर्चित स्कुल मध्येमा पर्छ है। हाम्रो धनुषा जिल्लाभरिबाट यहाँ त्यहाँ चाहिँ पढ्न आउँछ, यहाँ होस्टेल बस्न आउँछ है।
हजुर।
अनि यो चाहिँ हामीले बनाउँदै गरेको सामुदायिक भवन हो।
उहाँ मेसीहरू त्यहाँनिर एकदम फुटबल खेल्दैछ मेसी।
यहाँबाट धेरै टाढा पनि छैन, 1 किलोमिटर 1.5 किलोमिटर छ धारापानीबाट।
यहाँ त मान्छेहरूलाई गाई बाख्रा पालन गर्नलाई पनि एकदम राम्रो पो रहेछ त होइन?
यहाँ यो पोखरी छ।
पुरै घाँसे मैदानै घाँसे मैदान पो रहेछ।
सुन्दर ठाउँ यदि हामीले खोज्ने हो भनेदेखि नि हाम्रो यो धारापानी भन्ने ठाउँ चाहिँ एकदमै उत्कृष्ट रहेको छ सुन्दरतामा होइन, प्राकृतिक सुन्दरताले भरिएको छ
हजुर हजुर हजुर। भाइ फाइनल्ली धारापानीको झोलुङ्गे पुल आइसक्यौँ है। अब हामी झोलुङ्गे पुलमा हामी इन्ट्री भइसकेको छौँ दाजुभाइ।
र कति रमाइलो छ।
ल हेर्नु।
यो सबै पहिला एकदम त्यो थाकल घारी भनेको छ नि, यहाँ पुरै यो पहिला घारी थियो क्या, यो वनै वन थियो, यो सब फाडेर यो बस्ती बसेको हो भन्ने कुरो सुनेको।
हजुर हजुर हजुर। ए
अब हामीलाई पनि हामीभन्दा पनि अगाडिको मान्छेलाई अलि बढी उमेर भएको
मजाले थाहा हुन्छ।
धनुषा धाम नगरपालिका पर्छ, योभन्दा यता चाहिँ गणेशमान चारनाथ नगरपालिका पर्न जान्छ।
यो गणेश मान चाहिँ किन राखेको खास नाम?
गणेशमान चारनाथ नगरपालिका भनेर त्यस्तो
गणेश मान त यो मान्छेको नाम भइहाल्यो होइन?
मान्छेको नाम हो।
उसले ठुलै योगदान गरेको थियो होला।
गणेशमानले पहिला योगदान गरेको हुनसक्छ, त्यही भएर।
यसरी यो जङ्गलमा घुम्न पाउँदा होइन, यति शान्त वातावरण छ यहाँ। उहाँ चोकमा बस्दा बस्दा टेन्सन हुन्छ, अनि यता घुम्न आइन्छ, एकछिन फ्रेस हुन्छ।
फाइनल्ली हामी दाजुभाइ चाहिँ ड्रागन बारीमा आइसकेको छौँ। हेर्नुहोस् कि ड्रागन फुलेको हेर्नुहोस् कि, आम्मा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 , के हो यस्तो? आम्मा, गरे के हुँदैन रहेछ त नेपालमा, गरे जे पनि हुन्छ। पैसा त नेपालमा पो छ त। अब हामी चाहिँ सबैजना नेपालमा केही छैन भनेर सबै बाहिर बाहिर बाहिर, विदेश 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 मात्रै भन्छौँ। यहाँ हाम्रै देशमा बसेको हाम्रो दाजुभाइहरूले, हामीले नि भनौँ न, सबैजनाले मेहनत गऱ्यो भने जे पनि हुने रहेछ। अब हेर्नुहोस् त, ड्रागन हेर्नुहोस्, ड्रागनको फुल फुलेर आम्मामा, एउटै बोटा कति फलेको, राम राम राम।
फुल फुलेको